नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, स्वदेशमा रोजगारी नपाउँदा विदेश उड्ने नेपाली युवाहरूको लर्कोले देश नै वृद्धाश्रम बन्ने खतरा बढिरहेको छ। विदेशमा हुने विभिन्न युद्धमा समेत नेपालीहरू पैसाकै लागि मर्न र मार्न तयार हुने अवस्था देखिँदैछ। तर यहाँ भने नेताहरू उही पुरानै सत्ता बनाउने, गिराउने अनि टिकाउने खेलमै मस्त छन्। नयाँ हुन् वा पुराना नेताहरूलाई देश र जनताको कति पनि चिन्ता छैन। केवल चाहिएको छ त सत्ता, शक्ति र प्रभाव। आजकल नेपालमा भन्न थालिँदैछ, कोही राजनीतिलाई कमाई खाने माध्यम बनाउँछन्, कोही अरू नै माध्यमबाट कमाएर सुरक्षित बन्न राजनीतिको फेरो समाउँछन्, समाइरहेका छन्। नेताहरूको कार्यशैलीले यो तथ्य आफै उजागर गरिरहेको छ। सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा आफ्नो दललाई प्रतिनिधि सभाको चौथो ठुलो शक्ति बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत आफ्नो विगतको कर्मले विवादमा तानिएका छन्। आफ्नै लोकप्रियतामा खुलेको ग्यालेक्सी फोरकेको लगानीले यतिबेला रविलाई विवादमा फसाएको मात्रै छैन, सत्ता नभई नहुने अवस्थामा पुर्याएको छ। पुराना नेताहरूको सत्ताको फोहोरी खेल अनि फोहोरी राजनीतिलाई सफा गरेर देश र जनताको हितमा निस्वार्थ भावले काम गर्छौँ भन्ने आशा जगाउने नयाँहरूको समेत उस्तै कार्यशैलीको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चलचित्रकर्मी भुवन केसीको एउटा सूत्र छ, नाम होस् वा बदनाम, गुमनाम चाहिँ नहोस्। यसै कारण उनले एक समय एड्स लाग्यो भनेर आफ्नो खबर आफैले लेखाए। कुनै बेलाका चलचित्र पत्रकार रवि लामिछानेले केसीको यो सूत्र ठ्याक्कै अनुसरण गरिरहेका छन्। चाहे पारिवारिक विवाद होस् वा चाहे तीन तीनवटा विवाहको फन्डा, टेलिभिजन खोल्दाका विवादित साझेदार जीबी राईसँगको सङ्गत अनि राजनीतिमा लागेपछिका अनेक आरोप प्रत्यारोपले वर्तमान उपप्रधान एवं गृहमन्त्री रविलाई सदाबहार चर्चाको शिखरमा पुर्याएको छ। उनी गुमनाम होइन बदनाम नै सही चर्चा र फण्डाको शिखरमा हुँदा अहिले सहकारी काण्डले नराम्ररी पिरोलिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गुमनाम भन्दा चर्चा र फण्डामा रमाइरहन रुचाउने पात्र हुन्। उनी विगतमा सञ्चारकर्ममा हुँदा होस् वा पार्टी खोलेर राजनीतिमा होमिँदा कुनै न कुनै रूपमा चर्चाको शिखरमै छन्, रहिरहन चाहन्छन्। कार्यक्रम प्रस्तुताका रूपमा रहँदा वैदेशिक रोजगारीमा विदेश पुगेर अल्पत्र परेकालाई स्वदेश ल्याउन, भारतमा बेचिएका चेलीहरूको उद्धारमा पत्रकारिताभन्दा माथि उठेर भूमिका खेले। देशमा दूरगामी प्रभाव पार्ने मुद्दाभन्दा उनी चर्चामा आउने, धेरैले चासो लिने, जनताका ससाना समस्यामा बढी फोकस हुन्थे। त्यसैले रविलाई चर्चाको शिखरमा पुग्न मद्दत गर्यो। यही चर्चा र फण्डाको पत्रकारिताले उनीमाथि देश बनाउने, जनतालाई सुख सुविधा दिने नेताको सपना देख्न थाले आम नागरिकले। अहिले रवि लामिछानेको परिचय फेरिएको छ। उनी हिजो पत्रकारितामा रम्थे, जनताका चासो र गुनासो तथा प्रश्नसहितको विशेष कार्यक्रम चलाउँथे। तर आज रवि आफैलाई चर्चाको शिखरमा पुर्याउने पेसा पत्रकारितालाई बदनाम पेसा जस्तो देखाउन तल्लीन छन्। हिजो नेतामाथि तथा नाम गाली गरेर राजनीतिमा बढ्दै गरेको वितृष्णामा खेल्ने उनी आज नेता बनेर सत्ता दाउपेचको छक्का पन्जामै मस्त व्यस्त छन्। विगतमा स्वच्छ छविको पत्रकार, जनताको समस्यामा पीडामा आँसु पुछ्ने पत्रकारको छवि बनाउने उनी रवि आज विवादित नेताका रूपमा परिचित छन्। आफ्नै पहलमा तामझामसहित खोलिएको ग्यालेक्सी 4K television बन्द भएको छ। त्यही टेलिभिजन खोल्ने क्रममा विभिन्न सहकारीबाट अर्बौं पैसा ल्याएका उनकै विगतका व्यावसायिक साझेदार जीबी राईसँगको साथ सङ्गतले उनलाई आज नेता बन्दै गर्दा पिरोलिरहेको छ। नेटवर्किङ व्यवसायका विवादित पात्रसँगको सामीप्यतालाई धेरैले अस्वाभाविक साँठगाँठ भन्दै गर्दा रवि लामिछाने भने अझ पनि आफूलाई स्वच्छ छविको राजनीतिज्ञ भएको दावी गरिरहेका छन्। आफूले इमान गुमाएको दिन आफै राजनीतिबाट सन्यास लिने दाबीसहित नैतिकताको पाठ पढाउँदैछन्। सहकारीको आर्थिक कारोबारको विवादमा मुछिएका उनै रवि अहिले उपप्रधान एवं गृहमन्त्री बनेर देशको महत्त्वपूर्ण जिम्मेवारीमा छन् अनि सुशासनको शान देखाउन खोजिरहेका छन्।
पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका, संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु।
गृहमन्त्री अर्को कुरो के
सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले, 4 वर्ष अवरुद्ध गरोस्।
भनेपछि 84मै पर्खिनु पऱ्यो।
4 वर्ष पछाडि यसै गरी अवरुद्ध भएर हामीले मजाले काम गर्न सरकारले पायौँ भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
टेलिभिजन खोल्दाका साझेदार जीवी राईको सङ्गतले पैसा, पहुँच र ठूलो सम्मान जस्ता धेरै थोक पाएका रवि अहिले त्यही साथ सङ्गतको पश्चाताप गर्नुपर्ने अवस्थामा छन्। उनले जति नै नैतिकवान देखाउन खोजे पनि सहकारीको रकम अपचलन जस्तै गम्भीर आरोप रविमाथि लागेको छ। रविकै पहुँच र लोकप्रियताको आडमा जीवीले अरबौं पैसा सहकारीबाट टेलिभिजनमा लगेको भन्दै उनीमाथि सहकारी पीडितहरूले नैतिक प्रश्न उठाइरहेका छन्। अहिलेको सत्ता गठबन्धन जोगाउन महत्त्वपूर्ण पिलरका रूपमा भूमिका खेलेका उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्ने कुनै पनि प्रमाण नभेटिएको दावी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै गरिरहेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध पूरक जाहेरी परेको भए पनि अनुसन्धान गर्नुपर्ने नदेखिएको जिकिर प्रधानमन्त्री प्रचण्डको छ। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले हालसम्मको अनुसन्धानले गृहमन्त्री लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा रहेर घोटालामा संलग्न नदेखिएको, अदालतमा विचाराधीन मुद्दामा पनि उनको नाम कतै नजोडिएको दावीसहित प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई अनावश्यक राजनीतिकरण नगर्न आग्रह गरेका छन्।
कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु।
सूर्यदर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते पहिलो जाहेरी दिएका थिए। यो जाहेरीमा सहकारीका सञ्चालक समितिका सदस्यहरूको नाम उल्लेख भए पनि कसैको नाम किटिएको थिएन। प्रहरीले लामो अनुसन्धान गरेर बुझाएको प्रतिवेदनका आधारमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर भयो। यो मुद्दा अझ पनि विचाराधीन छ। 19 जना मध्ये 4 जना पक्राउ परेका छन्। मुख्य आरोपित रवि लामिछानेका तत्कालीन व्यावसायिक साझेदार जीवी राई अहिलेसम्म पनि फरार छन्। प्रहरीले इन्टरपोलको समेत सहारा लिएर महिनौ खोजी गर्दा समेत फेला पार्न सकेको छैन। यता मूल उजुरी परेको 6 महिनापछि अर्थात् माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा रवि लामिछाने समेत 18 व्यक्ति तथा विभिन्न कम्पनीलाई विपक्षी बनाएर पूरक जाहेरी परेको छ। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्न सकिने कानुनी प्रावधानका आधारमा निवेदन परे पनि अहिले सत्ता गठबन्धन फेरिएको छ। उनै सहकारी विवादमा मुछिएका उजुरी समेत परेका लामिछाने उपप्रधान एवं गृहमन्त्रीको कुर्सीमा छन्। प्रधानमन्त्री प्रचण्डले ठाडो उजुरी हुनासाथ राजीनामा गर्ने राजनीतिक परिपाटी बसालेमा कस्तो अवस्था होला भनेर प्रश्न गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले यसैलाई ठूलो राजनीतिक मुद्दा बनाएर गृहमन्त्री लामिछानेको राजीनामा मागिरहेको छ, सदन चल्न नदिने चेतावनी दिइरहेको छ।
यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ।
मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीबी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो, स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो।
हुन त सत्तामा बस्दासम्म सब ठिकठाक देख्ने, सत्ताबाट बाहिरिनु पर्दा आफूसँग विगतमा साथै रहेकाहरूलाई समेत गलत देख्ने महारोगले नेपाली राजनीतिलाई गाजेको छ। नेपाली कंग्रेसले रविलाई सत्ताबाट हटाउन नभई कसरी नयाँ गठबन्धन कमजोर बनाएर भत्काउने भन्ने रणनीतिसहित राजनीति गरिरहेको आरोप सत्ता साझेदार दल नेकपा एमाले लगाएको छ।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने त्यो सम्भवै छैन।
छानबिन।
अब प्रश्न उठ्छ, इमान अनि राजनीतिक नैतिकताको पाठ सिकाउँछौँ, देश अनि जनताको हितमा वैकल्पिक राजनीति मार्फत भूमिका खेल्छौँ भन्ने दल र नेताहरूलाई जनताले कुन आधारमा पत्याउने? विवाद, चर्चा अनि फण्डाको राजनीति नेपाली नेताहरूका लागि पर्याय जस्तै बन्ने विगत र वर्तमानमा जनताले परिवर्तन खोजिरहेका छन्। सत्ता शक्तिका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूको विकल्प खोजिरहेका छन्।
सहकर्मीको आत्महत्या दुरुत्साहन, दोहोरो राजधानी तथा नागरिकता काण्ड, ग्यालेक्सी फोर्केको गैरकानुनी लगानी विवाद, मन्त्री बनाउन करोडौं डिल गराएको विवाद, आफ्नै चालकको रहस्यमय मृत्यु, पोखरामा प्रहार भएको मकैको खोयाकाण्ड, विकास आयोजनामा गरिएको दबाब यात्राको फण्डा, विदेशमा नेपाली युवा स्वदेश फर्काउने नाममा गरिएको चर्चा र फण्डाको नाटक, जसले रविलाई निरन्तर विवादमा पारिरहेको छ। दोस्रो कार्यकालका रूपमा उपप्रधान एवं गृहमन्त्री बन्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बढाइरहेको नैतिकताको पाठले समेत रविलाई पिरोलिरहेको छ। रविको विगत बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँदासम्म रवि लामिछाने सामान्य बाहेक खासै चर्चाको शिखरमा थिएनन्। कार्यक्रम प्रस्तुतबाट तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हटाएपछि उग्र बनेर न्युज 24 टेलिभिजनमा पुगेर सिधा कुरा जनतासँग कार्यक्रम चलाएपछि रवि लामिछानेको चर्चा चुलिएको थियो। न्युज 24 छाडेर तामजामसहित ग्यालेक्सी 4K television खोल्ने अभियानमा लाग्दा मोटो रकम खेलाउन पाउँदा आकर्षक तलबको आश्वासन बाँड्दा सर्वप्रिय नै बने रवि। तर त्यही टिभीमा गरिएको लगानी र व्यावसायिक साझेदार जीबी राईसँगको सहकारी घोटालाको विवादले यति बेला नैतिकवान र इमान्दार राजनीतिज्ञ दावी गर्ने रविलाई पिरोलिरहेको छ। आलोचना र बारम्बार गल्ती लुकाउन दिनुपर्ने प्रष्टीकरणको हैरानीमा फँसेका रविको विगत कस्तो छ त? बाँकी हेरौँ यो रिपोर्टमा।
एउटा टेलिभिजन कार्यक्रमले चर्चासँगै लोकप्रियताको शिखरमा पुर्याएका व्यक्ति हुन् पूर्व सञ्चारकर्मी समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने। फरक शैलीको सञ्चारकर्मले स्वदेश मात्रै नभई विदेशमा पुगेका नेपाली माझ समेत लोकप्रिय बनेका रवि राजनीतिमा लागेपछि एकपछि अर्को विवादमा मुछिएका छन्। यी अधिकांश विवाद राजनीति गर्दाका नभई विगतमा सञ्चारकर्ममा रमाउँदै गर्दाका छन्। आखिर लाखौं लाखले आशा र भरोसा गर्दै गुड लक रवि दाई भन्दै आएका व्यक्ति पछिल्लो समय किन विवाद र चर्चाको शिखरमा छन् त? यसबारे जान्न उनै सर्वप्रिय अनि लोकप्रिय रवि लामिछानेको विगत केलाउनु पर्ने हुन्छ। नेपालमा सञ्चारकर्मको सुरुवात गर्दै गर्दा देशमा केही सम्भव छैन, युरोप अमेरिका पुगेर रम्नुपर्छ जम्नुपर्छ भन्ने लागेर रवि लामिछाने अमेरिका हानिए। भर्खरको नौजवान ठिटो विवाह गरेर छोरीको बाउ बनेका भए पनि अल्लारे बेहोराले रविलाई अमेरिकामा समेत मज्जैले बराल्यो। घरमा छदाखादाको श्रीमती छोरीहरू हुँदाहुँदै अमेरिकी महिलासँगको आत्मीय सङ्गतले उनलाई पहिलो घरबार बिगार्ने सम्मको अवस्थामा पुर्यायो। आफ्नो चरित्र अनि चित्रको ख्याल नगरी अमेरिकामा जम्दै गरेको घरबार बिगारेर अमेरिकामा बढ्दै गरेको अनेक लफडामा बच्न जन्मघर नेपाल फर्किए रवि लामिछाने। न्युज 24 टेलिभिजनको म्याराथन टोक सोबाट गिनिज वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल उनै रवि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिकिए अनि सुरु भयो नेपाल टेलिभिजनबाट सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम। यो कार्यक्रमले रविलाई बिस्तारै ब्रान्डिङ गर्दै गयो। आफूलाई अरूभन्दा फरक, इमान्दार, उच्च व्यक्तित्वका रूपमा उभ्याउन चाहने महत्वाकांक्षा झाँगिँदै गरेका रविको सपना त्यति बेला टुट्यो जति बेला ओली प्रधानमन्त्रीबाट हटेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। प्रचण्डले रविलाई कार्यक्रमको प्रस्तोताबाट निकालेसँगै उनी केही समय रन्थनिए अनि welcome एडभर्टाइजिङसँगको सहकार्यमा सुरु भयो न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम। प्रधानमन्त्री प्रचण्डले कार्यक्रम प्रस्तुताबाट निकालेको आक्रोशलाई रविले यो कार्यक्रममा प्रष्टै देखाए। उनले कार्यक्रमका विषयवस्तु अघि दिने केही मिनेटको इन्ट्रोमा सबैभन्दा बढी नेताहरूमाथि गाली र लान्छना हुन्थ्यो। जताततै झाँगिएको राजनीतिले देश बर्बाद भएको, युवा पलायन बढेको, देश भ्रष्ट नेता कर्मचारीकै कारण बर्बादीमा फसेको, पुराना नेताबाट देश र जनताको समृद्धि स्थायित्वको चाहना पूरा नहुने कुरालाई जोड बलले उठाउँथे रवि लामिछानेले। राज्यले खेल्नुपर्ने भूमिका, राजनीतिकर्मी र प्रशासकले गर्नुपर्ने काममा कमजोरी केलाउने र रविले समस्यामा परेका कैयौं नेपालीहरूको आँसु पुछ्ने काम गरे। राज्यले गर्नुपर्ने उद्धारमा आफै होमिए। सञ्चारकर्मभन्दा एक कदम माथि उठेर उनी समस्या देखाउने मात्रै नभई सकेको समाधानमा समेत अग्रसर भइदिए, जसले उनको युगको कार्यक्रम लोकप्रियताको शिखरमा पुग्यो। श्रीमतीमाथि अनेक लान्छना लगाउँदै पहिलो घरबार बिगारेर दोस्रो घरजमको बाटो रोज्ने अवस्थासम्म आइपुग्दा रवि थप लोकप्रियताको होडमा रमाउँदै थिए। सिधा कुरा जनतासँग कार्यक्रमले रविको क्रेज यतिसम्म पुग्यो कि कतिपय उनको कार्यक्रम हेर्ने दर्शकले प्रधानमन्त्री बन्नुपर्ने सम्मको सुझाव दिए। गुडलक रवि मात्रै होइन, उनीमा भगवानको स्वरूप पनि देख्न थाले। टेलिभिजनमा कार्यक्रम प्रस्तुताका रूपमा एक्लो क्रेजमा रमाउँदै गरेका रविमाथि पहिलो धक्का आफ्नै पूर्व सहकर्मीबाट लाग्यो। पूर्व सहकर्मी शालिग्राम पुडासैनीको चितवनमा भएको रहस्यमय मृत्युले रविलाई विवादमा तान्यो। मृत्युपूर्व पुडासैनीले रेकर्ड गरेर छाडेको भिडियो अनि उक्त भिडियो मार्फत रविमाथि लगाएको आरोपले उनलाई देवत्वकरण गर्नेहरूलाई विभाजन गरायो। आत्महत्या दुरुत्साहन मुद्दामा केही दिन त रवि प्रहरी हिरासतसम्मै पुगे। रविलाई फसाउन खोजिएको छाड्नुपर्ने भन्दै चितवनमा उर्लिएको फ्यान फलोवर्सको भिडले उनै रवि लामिछानेलाई थप हौसायो अनि सिधा कुरा जनतासँग कार्यक्रमलाई पूर्ण विराम लगाउँदै आफै नयाँ टेलिभिजन खोलेर थप लोकप्रियताको शिखरमा पुग्ने महत्वाकांक्षामा रवि अघि बढे। शालिग्राम मृत्यु प्रकरणको विवादले थप समर्थकको साथ पाएका रवि नयाँ टेलिभिजनका रूपमा ग्यालेक्सी 4K खोल्न सफल पनि भए। जतिबेला उनका व्यावसायिक साझेदारका रूपमा थिए विगतका विवादित नेटवर्किङ व्यवसायी समेत रहेका सहकारी सञ्चालक जीवी अर्थात् गीतेन्द्र बाबु राई। सहकारीका हजारौं कार्यकर्ताको करोडौं रकम हिनामिना गरेर ग्यालेक्सीमा गरिएको लगानीका कारण अहिले रवि लामिछाने लोकप्रियताको होइन विवाद र आलोचनाको शिखरमा छन्। पूर्व सहकर्मी शालिग्राम पुडासैनी प्रकरण चुनावी अभियानका क्रममा चितवन स्थित घरको छतबाट खसेर रहस्यमय तरिकाले ज्यान गुमाएका चालकको मृत्यु प्रकरणले रविलाई खासै पिरोलेन। आफू मुछिएका र प्रश्न उठेका यी काण्डलाई सामान्य ठान्ने अनि व्यवस्था गर्ने रवि बालकुमारीमा इपिएस परीक्षाको विवादमा दुई युवा मारिएको मुद्दामाथि भयानक राजनीति गर्न सफल भए। यी मृत्यु प्रकरणले रविमाथि नै बारम्बार प्रश्न उब्जाइरहेका छन्, तर आफू साझेदार समेत रहेर खुलेको ग्यालेक्सीमा सहकारीबाट अवैध बाटोबाट गरिएको लगानीबारे अनेक झुटको सहारा लिएर आफू निर्दोष, विवादमा नमुछिएको, कुनै छलकपटमा संलग्न नभएको, हिनामिनामा नजोडिएको देखाउन खोजिरहेका छन्। टेलिभिजन कर्मबाट कमाएको लोकप्रियताले राजनीतिमा सफलता हासिल गर्दै गरेका रवि कानुन विपरीत खल्तीमा अमेरिका र नेपालको नागरिकता दुवै देशको राहदानी एकैपटक प्रयोग गरेको गम्भीर विवादमा मुछिएका थिए। गृहमन्त्री हुँदा नेपालको सबै डाटा विदेशीको हातमा पुग्ने गरी सम्झौता हुँदा विगतकाले गरेको थाहा थिएन भन्दै पन्छिए। कोर टिम मार्फत मन्त्री बन्न 3 करोडको डिल गराएको आरोपलाई समेत उनले सहजै इन्कार गरेर बेमान मात्रै नभएर इमानमा चल्ने हुङ्कार लगाए। तर टेलिभिजन कार्यक्रमबाट कमाएको लोकप्रियताको होडमा बलियो रूपमा राजनीतिक छलाङ मार्दै गर्दा रविलाई विगतको टेलिभिजन कर्मकै गडबडले पिरोलिरहेको छ। ग्यालेक्सीमा आफ्नै नाममा सहकारीबाट पैसा भित्रिएको इन्कार गर्ने रविले टेलिभिजन छाडेर राजनीतिमा होमिँदै गर्दा 1 करोड 80 लाख लिएको विषय बाहिरिएपछि त रवि समर्थकहरू छागाबाट खसेझै भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत अहिले जीबी राई मुख्य लगानीकर्ता अनि रवि लामिछाने समेत भएर खोलिएको ग्यालेक्सी 4K टिभीमा सहकारीको पैसा अपचलन भएको प्रमाणमाथि छानबिन अघि बढाएको छ। कान्तिपुर मिडियाले आर्थिक कारोबारको प्रमाणसहित समाचार प्रकाशन गरेपछि रवि पक्षमा रहेकाहरूले समेत शङ्काको तीर सोझ्याउन थालेका छन्। यो विवाद र बहसलाई रवि समर्थकले राजनीतिक सफलताको उचाइ चुम्दै गर्दाको नियोजित प्रहार भनिरहेका छन् भने रविलाई विगतदेखि नै आशंकाको नजरले हेर्नेहरूले आफ्नै कर्मको फल भन्दै चुपचाप भोलिको प्रतीक्षा गरिरहेका छन्।
टेलिभिजनमा कर्मचारीका रूपमा कार्यक्रम चलाउँदासम्म सामान्य विवाद बाहेक रवि अरू कुनै ठुलो विवादमा मुछिएनन्। जब न्युज 24 छाडेर नयाँ टेलिभिजन खोल्दै ठुलो उद्यम मचाउँछु भन्दै ग्यालेक्सी 4K television खोल्न हौसिएपछि रविको नैतिकतामा प्रश्न उठ्न थालेको थियो। विवादित व्यवसायी जीबी राईसँगको सङ्गतकै कारण राजनीतिमा जम्दै गर्दा रविको क्रेजमा ओह्रालो यात्रा सुरु भएको छ। हजारौं बचतकर्ता बचत फिर्ताका लागि रोइ कराई गरिरहँदा सहकारी काण्डमै मुछिएका गृहमन्त्रीले उनीहरूको पीडामा कसरी मलमपट्टि लगाउलान्? हिजो आफैले गाली गरेका नेताहरूकै सहयोगी बनेर हिँड्दा इमान्दारिताको पाठ कसरी पढाउलान्? आफैले उठाएको नैतिकता र इमानको बन्धनमा फँसेका रवि लामिछानेको वास्तविक अग्नि परीक्षा अब सुरु भएको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना र जानकारी सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।